तर तपाईँले धार्मिकताको अर्थात् परमेश्वरको वचनको दायरामा पर्ने कुरा, असल कुरा, उत्कट इच्छा राखेको कुरा तपाईँको हृदयमा के छ, उहाँले पुरा गर्न सक्नुहुन्छ। प्रियहरू, जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला। हामी सबै आराम कुशलै छौँ। तपाईँहरूको प्रार्थनाको लागि हामी धन्यवाद भन्दछौँ र तपाईँहरूको प्रार्थनाको कारणले र तपाईँहरूको मायाको कारणले गर्दा नै यो दैनिक वचन लगातार लिएर तपाईँहरूको अगाडि यानि घर आँगनमा आउन सफल भएका छौँ। प्रभुलाई त्यसपछि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ अर्को वर्ष। दोस्रो राजाको पुस्तक 4 अध्यायको 8 पददेखि 16 पदमा सुनेमी नाम गरेको एक धर्मी स्त्रीको विषयमा लेखिएको छ। मेरो कान्छी बुहारीको नाम पनि सुनेमी हो। र यो सुनेमी नाम गरेकी एकजना आत्मिकी स्त्री भएको जो ठाउँ छ त्यसमा उहाँले त्यहाँ एलिशा अगमवक्ता उहाँको घरबाट भएर जाँदै गर्नुभएको देख्नुहुन्छ। बोलाएर खुवाउनु पनि हुन्छ र श्रीमानलाई अनुरोध पनि गर्नुहुन्छ, यहाँ हाम्रो घर अगाडि जाने व्यक्ति एक आत्मिकी धर्मी व्यक्ति देखिन्छ, परमेश्वरको जन देखिन्छ, उहाँलाई हामीले केही राहत दियौँ यानि माथि एउटा कोठा बनाएर राखिदियौँ भने हामीलाई पनि आशिष हुन्छ, प्रभु काम गर्ने व्यक्तिलाई केही गर्दाखेरि भनेर चाहिँ श्रीमानसँग कुराकानी गर्नुहुँदाखेरि श्रीमानले पनि मन्जुर गर्नुहुन्छ र एउटा कोठा बनाउनुहुन्छ। र यो सुनेमी स्त्री र उहाँको श्रीमान वृद्ध भइसक्नु भएको हुन्छ र पनि बालक जन्मिएको हुँदैन। र यो अवस्थामा यहाँ एलिशा अगमवक्तालाई भित्र हृदयमा गुण लागेर त्यो बाटो हिँड्दै गर्दाखेरि आएर होटेलमा जस्तो नै टक्कै बस्ने, उहाँले कोठा बनाइदिनु भएको कारणले, विश्राम गर्ने स्थान बनाइदिनु भएको कारणले गर्दा परमेश्वरको जनको हृदयमा खुसियाली छाउँछ। र उहाँले अब के सहायता गरौँ भन्दाखेरि उहाँले त्यही उहाँहरूको बच्चा छैन भन्ने सुन्नु भएपछि अब आउने वर्षमा चाहिँ तपाईँको काखमा एउटा बच्चा हुन्छ भनिकन आशिष दिनुहुन्छ, नभन्दै त्यस्तै हुन्छ। हामी यो खण्डलाई सरस्वती पढेर अगाडि बढ्नेछौँ र यो खण्ड हुनेछ दोस्रो राजाको पुस्तक 4 अध्यायको 8 पददेखि 16 पद। तपाईँसँग पवित्र बाइबल हातमा छ भने सँगै हेर्न सक्नुहुनेछ, नभएदेखि मैले पढेकोलाई साबिक सम्झिदिनुहोला। 8 पददेखि तल यस प्रकारले भनिएको छ, एक दिन एलिशा सुनेममा गए। त्यो ठाउँको नाम नै सुनेम थियो। त्यहाँ रहने स्त्री भएको कारणले गर्दा तिनलाई सुनेमी भनेर चाहिँ भनिएको छ। त्यहाँ एउटा धनाढ्य स्त्री थिइन् जसले तिनलाई खानपान गर्न जिद्दी गर्थिन्। यसैले जब एलिशा त्यहाँबाट भएर जान्थे तब खानपान गर्नलाई केही समय बस्थे र एलिशा अगमवक्तालाई समय समयमा सुनेमी स्त्रीले खानपानमा बोलाउनुहुन्थ्यो। 9 पद, ती स्त्रीले आफ्नो पतिलाई भनिन्, मलाई थाहा छ कि यहाँ हाम्रो बाटो भएर सधैँ जाने मानिस परमेश्वरको एकजना पवित्र जन हुनुहुन्छ। कौसीमा तिनको निम्ति हामी एउटा सानो कोठा बनाइदियौँ र त्यहाँ तिनको निम्ति एउटा ओछ्यान, एउटा टेबल, एउटा कुर्सी र एउटा बत्ती राखिदियौँ। तब तिनी यहाँ हामी कहाँ आउँदा त्यहीँ नै बस्न सक्छन् भनिकन श्रीमानलाई सुनेमी स्त्रीले यो अनुरोध राख्नुहुन्छ, यो सल्लाह गर्नुहुन्छ। 11 पदमा, एक दिन एलिशा आएर कौशीको आफ्नो कोठामा गएर विश्राम गर्नलाई पल्टे। यसको अर्थ उहाँहरूको कुरा मिल्यो। उहाँहरूले एउटा कोठा एलिशा अगमवक्तालाई, अगमवक्ताको कोठा कौशीमा उहाँहरूले बनाइदिनु भयो। 11 पद, एक दिन एलिशा आएर कौशीको आफ्नो कोठामा गएर विश्राम गर्नलाई पल्टे। तिनले आफ्नो चाकर गेजीलाई भने, आफ्नो सेवक चेला गेजी उहाँको साथमा हुनुहुन्थ्यो। र उहाँले सोध्नुभयो एलिसा अगमवक्ताले गेहजीलाई, त्यस सुनेमी स्त्रीलाई बोलाएर ले। त्यसले तिनलाई बोलाएर ल्याए र तिनी ती अगमवक्ताको सामने उभिइन्। एलिसाले आफ्नो चाकरलाई भने, तिनलाई भन्, तिमीले हाम्रो निम्ति यी सबै दुःख गरेका छौ, अब तिम्रो निम्ति के गर्न सकिन्छ? के हामी तिम्रो पक्षमा राजासित अथवा सेनापतिसित तिम्रो केही कुराहरू गरिदिन सक्छौँ भनेर चाहिँ यहाँ एलिसा अगमवक्ताले यो सुनेमी स्त्रीलाई त्यो प्रश्न सोध्नुभयो। तिनले जवाब दिइन्, मेरो आफ्नै मानिसहरूका बीचमा मेरो घर छँदैछ, मलाई अपुग केही छैन गुरुज्यू, मलाई राजासँग तपाईँले केही अनुरोध गरिदिनु पर्ने आवश्यक छैन, न त सेनापतिसँग नै केही अनुरोध गरिदिनु पर्ने आवश्यक छ, मलाई सबै कुराहरू प्राप्त छ भनेर चाहिँ तिनले प्रत्युत्तर दिन भएपछि 14 पदमा गेहजीले भन्यो, तिनको कोही छोरा छैन र तिनको पति वृद्ध छन् भनेर चाहिँ गेहजी चेलाले यसरी उत्तर दिनुभयो। गेहजीले राम्रोसँगले त्यो परिवारलाई विचार गर्नुभएको रहेछ। जब जब एलिसासँग, अगमवक्तासँग, गुरुसँग आउनुभयो, गुरुसँगै बसेर सँगै खानुभयो, उहाँहरूले सर्भ गर्नुभएको कुरा त्यो समयमा उहाँले ती कुराहरू थाहा पाउनु भएको रहेछ गेहजीले। त्यसपछि 15 पदमा तब एलिसाले भने, तिनलाई बोला। तब गेहजीले तिनलाई बोलाएर ल्यायो र तिनी ढोकानिर खडा भइन्। फेरि 16 पद, तब एलिसाले भने, प्राय यही समय अर्को वर्ष तिम्रो काखमा एउटा छोरा हुनेछ भनिकन यहाँ एलिसा अगमवक्ताले भन्नुभयो। यो कुरा सुन्दाखेरि उहाँको सोचदेखि बाहिरको कुरा हुन पुग्यो र यहाँ तिनले भनिन्, होइन होइन मेरा प्रभु, हे परमेश्वरका जन, आफ्नी दासीलाई नछकाउनुहोस्। उहाँले त सोच्नै नसकेको कुरा, श्रीमान वृद्ध छ, आफू पनि वृद्ध नै भएको निश्चय नै हुनपर्छ, त्यस अवस्थामा छोरा पाउने कहाँ त्यो सम्भव छ भन्ने अवस्थामा उहाँले यहाँ एलिसा अगमवक्ताले उहाँलाई अर्को वर्ष चाहिँ तपाईँ काखमा छोरा हुनेछ भनेर चाहिँ भन्नु बित्तिकै उहाँ आत्तिएर त्यसरी कराउन सुरु गरिन्। 17 पद, तर तिनी गर्भवती भइन् र अर्को वर्ष एलिसाले भने झैँ समयमा तिनले एउटा छोरा जन्माइन्। यहाँ प्रियहरू, जो परमेश्वरको जनले प्रतिज्ञा गर्नुभएको थियो त्यो कुरा अर्को वर्षमा पुरा भयो। र सृष्टिकर्ता परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा मात्रै, अब्राहमलाई प्रतिज्ञा गर्दाखेरि इसहाक दिनुभएको र यसरी प्रतिज्ञा पुरा गर्नुभएको मात्रै कुराहरू नभएर यहाँ एलिसा अगमवक्ताले सुनेमी स्त्रीलाई जो प्रतिज्ञा गर्नुभयो त्यो धरी पनि आफ्नो छोराले प्रतिज्ञा गरेको कुरा यहाँ परमप्रभु परमेश्वरले पुरा गरिदिनु भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरमा, प्रभु येशूमा कुनै पनि कुराहरूको असम्भव छैन भनिकन बाइबलले यो स्पष्ट बताएको छ। मसीह येशू हिजो आज सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ। हिजो उहाँले जे गर्नुभयो आज उहाँले त्यही काम गर्न सक्नुहुन्छ र भोलि उहाँले त्यही काम गर्न सक्नुहुन्छ। र उहाँलाई चाहिएको कुरा चाहिँ हामीमा विश्वास चाहिँ हुन पर्दछ। तपाईँले के कुराहरू सम्बन्धी भित्र हृदयमा यो सुनेमी स्त्रीले जस्तै एकदमै उत्कट अपेक्षा राख्नु भएको छ, तपाईँले सोच्नुहोस्। यदि तपाईँले त्यो आशा मार्नु भएको छैन भने मसीह येशूमा त सबै कुराहरू सम्भव छ। पापका कुराहरू होइनन्, यानि अरूलाई नोक्सानी पर्ने कुराहरू होइन, तर तपाईँले धार्मिकताको अर्थात् परमेश्वरको वचनको दायरामा पर्ने कुरा, असल कुरा, उत्कट इच्छा राखेको कुरा तपाईँको हृदयमा के छ, उहाँले पुरा गर्न सक्नुहुन्छ प्रियहरू। र यहाँ सुनेमी स्त्रीको भित्री हृदयमा उत्कट इच्छा चाहिँ छोरा पाउने रहेछ। अन्तिममा गएर परमेश्वरको जन मार्फत प्रभु बोलेरै छोड्नुभयो, पुरा भएरै छोड्यो। र हरेक उहाँमा विश्वास गर्ने व्यक्तिहरू, उहाँप्रति मन ढल्काएका व्यक्तिहरू, सुनेमी स्त्रीको मन परमेश्वरप्रति ढल्किएको थियो। नभएदेखि परमेश्वरको जन सम्बन्धी कसले मतलब राख्छ? आफ्नै स्वार्थमा, आफ्नै विचारमा, आफ्नै ऊहरूमा मानिसहरू कुदिरहेका हुन्छन्। तर तिनले उहाँको घर अगाडिबाट हिँड्ने व्यक्ति उहाँ परमेश्वरको जन हुनुहुन्छ। उहाँलाई मैले वास्ता गरेँ भने मलाई पनि आशिष हुन्छ भन्ने त्यो।
तिनको हृदयमा थियो। तर छोरै हुन्छ भन्ने त तिनले इच्छा गरेकी थिएनन्, आशा पनि गरेकी थिएनन्, त्यो प्रकारको उहाँले सोच्नु पनि भएको थिएन। त्यही कारण उहाँ आत्तिनुभयो। तर परमेश्वरले जो दिनुहुन्छ, जो ईश्वर देता है छप्पड फोड़ कर देता है भनेर चाहिँ भने जस्तो नै, जो परमेश्वरले दिनुहुन्छ हाम्रो भित्री हृदयको उत्कट इच्छा हाम्रो जे छ ती कुराहरू उहाँले दिनुहुन्छ। र त्यो कुरा दिनको लागि प्रभु तपाईँको जीवनमा तपाईँलाई ती कुराहरू दिनको लागि उहाँ गइराख्नु भएको छ। के तपाईँको हृदय तयार छ? तयार छ भने उहाँमा कुनै पनि कुराहरू असम्भव छैन। र हामीले धेरै गवाईहरू सुनेका छौँ। अमेरिकाको एउटा जेलमा 40 वर्षको सजाय पाएको एकजना कैदी व्यक्ति हुनुहुँदो रहेछ। उहाँ ड्रग व्यापार गर्दै गरेको कुराहरू सम्बन्धी चाहिँ जेल पर्नु भएको रहेछ। र उहाँ 25 वर्ष जेलमा बसिसक्नु भए पछाडि बिस्तारै बिस्तारै होसमा आएर अब त्यहाँ जो टेलिभिजनहरूमा, टेलिभिजन जेलमा पनि राखिएको हुँदो रहेछ र परमेश्वरको वचन उहाँले सुन्नुभएछ। र एकजना पास्टर बाबुले प्रचार गर्दै गर्नुभएकोमा तपाईँमा ख्रीष्ट येशूमा तपाईँको जीवनमा सबै कुराहरू सम्भव छ भनेर चाहिँ उहाँले त्यो वचन सुन्नुभएछ। र के म 40 वर्षसम्म जेल परेको व्यक्ति अब 25 वर्ष त भइसक्यो, के म अहिले निक्लिन सक्छु र 40 वर्षभन्दा अगाडि भनेर चाहिँ त्यो सोच राख्नुभएछ र त्यही प्रकारले प्रार्थना गर्न सुरु गर्नुभएछ। र त्यसरी प्रार्थना गरिरहेको अवस्थामा र पास्टर बाबुले त्यो जो वचनमा बोल्दै गर्नुहुँदाखेरि सबै कुरा उहाँमा सम्भव छ भनेर चाहिँ भन्नुभएको कारणले गर्दाखेरि तपाईँमा सबै कुराहरू सम्भव छ भन्दै गर्नुभएको त एक दिन एकजना प्रहरी आएर बाहिर आउनुहोस् भनेर चाहिँ भन्नुभएछ। भने पछाडि उहाँलाई अफिसमा लगिएछ र तपाईँको राम्रो चरित्र भएकोले गर्दा 40 वर्षको अब जेल सजाय घटाएर तपाईँलाई स्वतन्त्र गर्दैछौँ भनेर चाहिँ उहाँलाई स्वतन्त्र गराइएछ। र प्रभुमा सबै कुराहरू सम्भव छ भनिकन उहाँले पछि आएर वहीँ पास्टर बाबुको चर्चमा आउनु भएर त्यो गवाई दिनुभएछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, अर्को वर्षमा तपाईँले चाहना राख्नुभएको उत्कट इच्छा प्रभुले पुरा गर्न गइराख्नु भएको छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।